मेरो त के अरे
तिनटा
तिन होइन बाजे दाजु।
झार्यो।
तल के झऱ्यो दाजु?
उहाँले राम्रो खिच्छ।
म खतरा नि दाजु।
ल यहाँ छ है।
उतादेखि निस्किने गरी अब उता फर्किनु लगाऊ।
ल महासचिवले आज कर्मचारीहरूलाई बिदा दिएको रहेछ। नेपालभरको कर्मचारीहरूलाई किराँत धर्म
मान्यता गर्नु अब हाम्रो के भन्छ फाल्गुनन्द उसमै गयो नि त हाम्रो देशको के भन्छ
अनि राष्ट्रिय विभूति।
राष्ट्रिय विभूतिमा पऱ्यो हाम्रो समुदायको।
भयो।
ए हो,
यसरी बस्नु न।
अझै यो पनि च्याप्पै समाउ।
यहाँ आउँदा हुन्छ।
यो एउटा लामो।
यहाँ यो यहाँनिर।
यहाँदेखि त
जानु।
ल महासचिवले
कायम गर्नु।
आज कर्मचारीहरूलाई बिदा दिएको रहेछ। नेपालभरको कर्मचारीहरूलाई किराँत धर्म
मान्यता गर्नु अब हाम्रो के भन्छ फाल्गुनन्द उसमै गयो नि त हाम्रो देशको के भन्छ
अनि राष्ट्रिय विभूति।
राष्ट्रिय विभूतिमा पऱ्यो हाम्रो समुदायको।
भयो।
ए हो,
यसरी बस्नु न।
अझै यो पनि च्याप्पै समाउ।
यहाँ आउँदा हुन्छ।
यो एउटा लामो।
यहाँ यो यहाँनिर।
यहाँदेखि त
समारोहमा छौँ। यो कोभिडले गर्दाखेरि गर्न सकेनौँ। विशेष गरेर सामाजिक सञ्जालमा अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै चाहिँ उहाँको आजको शुभकामना, त्यसमा पनि अलिक बेसीले चाहिँ मैले चाहिँ बिहानदेखि खोलेर हेर्दाखेरि चाहिँ गैर लिम्बूहरूले बेसी प्रमोट गरेर लेखिरहेको पाएको थिएँ। र उहाँ सधैँ पनि चाहिँ सत्य र अहिंसाको बाटोमा लाग्ने, शान्तिको कुराहरूमा लाग्ने र हामी लिम्बूहरूको गर्व गर्ने व्यक्ति, जो चाहिँ राज्यले नै राष्ट्रिय विभूति पनि घोषणा गर्नुभएको व्यक्ति, त्यही सँगै झोलाक टिकट उहाँको नाममा पनि चाहिँ जारी गरिएको एउटा सम्मानित व्यक्तित्व, राष्ट्रिय विभूति अनि सिङ्गो राष्ट्रको गहनाको चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनको जन्म जयन्ती समारोहमा छौँ। उहाँले आज हामीले उहाँले गर्नुभएको कुराहरू, उहाँले दिनुभएको चाहिँ मार्गदर्शनका कुराहरूलाई चाहिँ सम्झिने दिन र यो सम्झिँदा सँगसँगै समीक्षा गरेर उहाँको आगामी आउने दिनमा चाहिँ अधुरो रहेको कामले पुरा गरेर जाने। र यो सँगै विशेष गरेर महागुरु फाल्गुनन्द चाहिँ अलिकति पहिला चाहिँ इलाममा जन्मनु भएर उहाँ इन्डियन आर्मी भएर इन्डियन आर्मीदेखि चाहिँ ध्यान गरेर आउनु हुँदाखेरि चाहिँ धेरै ध्यान गरेर बस्ने हुँदाखेरि चाहिँ उहाँले तुम्बाको चाहिँ तुम्बाकोहरूले नै चाहिँ ल्याएर उहाँलाई पाँच तर्को चोकमागुमा सम्म ध्यान गरेर बस्नुभएको र त्यहाँनिर चाहिँ उहाँले एउटा चाहिँ धेरैले अब आरोप लाउँछन्, तर पनि मलाई लाग्छ एउटा चाहिँ वैज्ञानिक रूपदेखि गर्नुभएको थियो होला। धेरै चाहिँ हाम्रै घरदेखि मुनि पहिरो जाने गर्थ्यो, त्यो पहिरोमा चाहिँ सिमालीको बोट रोपेर पहिरो रोकाउनु भएकोले गर्दा वृक्षारोपण गरेपछि पक्कै पनि पहिरो रोकिन्छ। तर अब अहिले अलिकति व्याख्या विश्लेषण गर्दा अलिकति फरक फरक ढङ्गले गरिन्छ। त्यो हिसाबले गुरु मानेर चाहिँ उहाँले महागुरुको रूपमा चाहिँ आम समुदाय लिम्बू मात्रै नभएर हामी किराँतीहरूले नै चाहिँ महागुरुको रूपमा उहाँले मानेका छौँ। र विशेष गरेर चाहिँ उहाँले एकदमै धेरै आदिवासी लिम्बूहरूको चाहिँ छोरी चेलीहरूको चाहिँ अधिकारको लागि चाहिँ महिला समानताको कुरामा एकदमै धेरै उहाँको आफ्नो कुरा थियो र त्योतिर चाहिँ गराउनुहुन्थ्यो। र अर्को चाहिँ हत्या हिंसा नगर्ने कुरा, त्यो तपाईँ हामी सबैलाई थाहा छ। र त्यो सँगै चाहिँ चेलीहरूको चाहिँ रित सोभित खानेलाई कम गर्ने चाहिँ शिक्षा चाहिँ एकदमै धेरै सबैलाई शिक्षा गराउने अनि कुनै पनि मुन्धुमका कुरालाई चाहिँ लिखित रूपमा राख्नुपर्छ र लिखित रूपमा राख्नु पनि भएको थियो। त्यो सँगै चाहिँ माङहिमहरू सँगसँगै मिसामहिमहरू स्कुलहरू चाहिँ स्थापना हुनुपर्छ भनेर लामो समयसम्म चाहिँ लाग्नुभएको थियो। र त्यो सँगै चाहिँ हामी किराँतीहरू चाहिँ जहिले पनि जुनै सन्दर्भमा पनि चाहिँ एकता हुनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँको सन्देशहरू दिनुभएको थियो। त्यही सन्देशहरू अनुसारको कुराहरू र उहाँले भन्नुभएको कुराहरू धेरै कुराहरू चाहिँ अहिले पहिलाकाहरूले चाहिँ पुरानोहरूले चाहिँ पुगेको छ भनेर भन्नुहुन्छ। अब हामीले उहाँको कुरालाई गर्न भेटेनौँ। उहाँ एउटा सम्मानित राष्ट्रिय विभूतिले हामीलाई चाहिँ गरिरहेको छ। यो अवसरमा विशेष गरेर यो कोरोनाले हामी ग्रस्त भएको बेला चाहिँ उहाँको जन्म जयन्तीको अवसरमा हामी सबैलाई शान्ति प्राप्त होस्, सेभ होस् र हामी सबैजनालाई कोरोनाले लड्न सक्ने चाहिँ शक्ति प्रदान होस् भन्ने चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र चुम्लुङको तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सँगै किराँत याक्थुङ चुम्लुङले केही जिल्लाहरूमा माल्यार्पण गरेर कार्यक्रम गर्ने तय गरिएको छ। झापा र चाहिँ धनकुटाले हामीले खबर प्राप्त भएको छ। अहिले यो कोभिडले गर्दा सबै कुराहरूमा छैन। त्यो सँगै चाहिँ हामी किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिले चाहिँ आज समग्र 2 बजे भर्चुअलबाट हामीले उहाँलाई सम्झिँदैछौँ। हामी यहाँनिर पुरस्कारदाताहरू पनि छौँ, भरे सबैजनालाई निम्तो पनि छ। हामी सामाजिक सञ्जालदेखि मात्रै धेरैलाई निम्तो गरेको छौँ, म त्यो पनि सूचना जारी गर्न चाहन्छु। त्यो सँगै 2 बजे भर्चुअलमा आज हामी किराँत याक्थुङ चुम्लुङको संस्थापक अध्यक्ष, जो चुम्लुङको स्थापना गर्नुभएको संस्थापक अध्यक्ष हाम्रो नन्द कर्ण, उहाँलाई सम्मानित गर्दैछौँ। उहाँलाई पनि बधाई र शुभकामना पनि छ। र आजको हाम्रो प्रमुख अतिथि चाहिँ सत्यमोहन जोशी हुनुहुन्छ। यो सँगै चाहिँ भरे चाहिँ फेसबुकमा पनि हामी कतिजनाले हेर्न सकेनौँ भने चाहिँ किराँत याक्थुङ चुम्लुङको चाहिँ फेसबुक पेज र महासचिवको पेजदेखि पनि लाइभ पनि हुँदैछ। यो पनि हामीले सेयर गरौँ, जति सक्दो हाम्रो उहाँको कुरालाई आज धेरैभन्दा धेरै ठाउँहरूमा चाहिँ पुर्याउनको लागि म अनुरोध गर्न चाहन्छु। र यो 136औँ जन्म जयन्तीको समारोह, के अरे यो माल्यार्पण फुलगुच्छा चढाउने समारोह र उहाँलाई सम्झिने समारोहमा चाहिँ उहाँको सबै कुराहरूलाई चाहिँ हामीलाई चाहिँ राम्रो पक्षहरूलाई चाहिँ अब आगामी आउने दिनमा अझै धेरै गरेर जाउँ र बाँकी केही करेक्सन गर्नुपर्ने, छलफल गर्नुपर्ने कुराहरू चाहिँ जन्मदिनको दिन धेरै समीक्षा नगर्नु भन्छ, त्यो कुरालाई पनि चाहिँ छलफल गरेर आगामी आउने दिनहरूमा चाहिँ सच्याउन सकिने कुराहरू चाहिँ सच्याएर गयौँ भने चाहिँ पक्कै राम्रो हुन्छ होला भन्ने लाग्छ राष्ट्रियले चाहिँ सम्मान गरिसकेको व्यक्ति। र यति भन्दै चाहिँ फेरि पनि चाहिँ यो जन्म जयन्तीको अवसरमा यहाँहरू सबैजनालाई चाहिँ शान्ति, सुख र समृद्धिको कामना गर्दै आजको यो माल्यार्पणलाई चाहिँ यहीँ अन्त्य भएको जानकारी।